हेलो एभ्रिवान, आज चाहिँ हामीले ओइल ड्रप एक्सपेरिमेन्टको न्युमेरिकल गर्छौँ। यो मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टको। त्यसको लागि मैले यहाँ सर्टेन पोइन्ट लेख्छु, की पोइन्ट्स जुन न्युमेरिकलमा युज हुन्छ। मैले यहाँ सर्टेन पोइन्ट्सहरू लेखेको छु। यो पोइन्ट्सहरू जानेपछि हामीले न्युमेरिकललाई धेरै एकदम सजिलो हुन्छ। अब यहाँ हेरौँ है त, जस्तै अब स्टेसनरी अथवा इक्विलिब्रियम अथवा जस्ट सस्पेन्डेड कन्डिसन आयो भने यो भनेको एउटा इक्विलिब्रियम कन्डिसनमा हो के, यो भनेको इक्विलिब्रियम कन्डिसनमा यस्तो जान्छ नि। यो ओइल ड्रप यताले यता नि ब्यालेन्स भएको हुन्छ, यता पनि ब्यालेन्स भएको हुन्छ, यता एमजीले ब्यालेन्स गरेको हुन्छ, यता क्युईले ब्यालेन्स भएको हो। त्यति बेला हामीले QE equals to mg, electrostatic force भनेको वेट अफ ड्रप्स हुन्छ, त्यो जान्नु पर्यो है त। अनि कहिलेकाहीँ क्वेसनमा when electric field is just suspended प्रायः जसो यो आउँछ। अब टफ आयो भने यो पनि आउन सक्छ। जस्ट स्विच अफ भन्यो भने हामीले वेट अफ ड्रप भनेको भिस्कस फोर्ससँग इक्वल हुन्छ भन्न पर्यो है त। अनि यहाँ भिटी वानको टर्मिनल भेलोसिटी, यसलाई स्क्रिनसट लिनुहुन्छ। अनि चार्ज अफ ओइल ड्रप सोध्यो भने है त, जस्तै यदि त्यो ओइल ड्रप माथि गयो भने हामीले प्लस लिन पर्यो, त्यो ओइल ड्रप तल गयो भने इलेक्ट्रिक फिल्डको प्रेजेन्समा त्यति बेला हामीले यहाँ माइनस लिन पर्यो है, अरू सब सेम हो। अब मैले यहाँ क्वेसन लेख्छु अनि त्यो क्वेसनलाई नै एक्सप्लेन गर्छु। यहाँ मैले क्वेसन लेखेको छु, यो क्वेसनलाई सल्भ गरौँ है त, म एक्सप्लेन पनि गर्छु। सजिलो छ, त्यो मैले की पोइन्ट्स लेखेको सम्झिने भने यहाँ क्वेसन पढौँ। Calculate the radius of water drops which will just remain suspended in an electric field of 300 volt per centimeter and charge with one electron. यो 2017मा आएको छ है यो क्वेसन। यो नै मैले अहिले की पोइन्ट्समा लेखेको थिएँ नि सस्पेन्डेड, यहाँ हेर्नु मैले यहाँ सस्पेन्डेड लेखेको थिएँ। सस्पेन्डेड अथवा स्टेसनरी अथवा इक्विलिब्रियममा आयो भने त्यति बेलामा यो ब्यालेन्समा हुन्छ। को कसले ब्यालेन्स गर्छ? एमजीलाई क्युईले ब्यालेन्स गर्छ, भनेको इलेक्ट्रोस्ट्याटिक फोर्ससँग वेट अफ ड्रप इक्वल हुन्छ। सजिलो, पहिला गिभन लेखौँ। इलेक्ट्रिक फिल्ड भनेको 300 भोल्ट पर सेन्टिमिटर दिएछ, चार्ज विथ वान इलेक्ट्रोन। अब यी नम्बर अफ इलेक्ट्रोन वान छ, नम्बर अफ इलेक्ट्रोन वान छ, अनि हामीलाई चार्ज अफ इलेक्ट्रोन त थाहा हुनपर्छ। चार्ज अफ इलेक्ट्रोन यो त हामीलाई गिभनमा दिएको हुन्न। यसको चार्ज कति हुन्छ त? 1.6 इन्टु 10को पावर -19 कलम भनेको अब हामीलाई टोटल चार्ज थाहा, Q is equals to NE। अब यहाँ एन वान भएको कारणले गर्दा यो नि इक्वल हुने भयो 1.6 इन्टु 10को पावर -19 कलमसँग। यो भयो। हाम्रो के के हुन्छ अरे, इलेक्ट्रोस्ट्याटिक फोर्स एमजीसँग इक्वल हुन्छ वेट ड्रपसँग। यो भनेको क्युई हो, यो भनेको एमजी हो। अब हेरौँ है त, radius of water drops, water ड्रप्सको अब हामीलाई मास दिएको छैन, अनि हामीलाई अर्को पनि थाहा छ, एज we know, यहाँ हेरौँ है त, डेन्सिटी भनेको मास बाई भोल्युम, डेन्सिटी भनेको मास बाई भोल्युम हो। अब हामीलाई मासको ठाउँमा हामीले डेन्सिटी इन्टु भोल्युम राख्न पाउँछौँ। वाटरको डेन्सिटी कति हो? यो भोल्ट पर सेन्टिमिटर दिएको छ। पहिला यो सेन्टिमिटरलाई मिटरमा पनि लानुपर्छ हामीले। यहाँ मैले यहाँ स्ट्यान्डर्ड फर्म लेखेँ, यसलाई उता लाँदा मल्टिप्लाई भनेर 300 भोल्ट पर मिटर है त, हामीले एसआई युनिटमा त लानै पर्यो। अब डेन्सिटी अफ वाटर कति हो? 1000 हो। भल्युमको formula spherical just remain suspended, calculate the radius of water drops, spherical सेपको हुन्छ भने चाहिँ स्फेरिकल सेपको फर्मुला के हो? भल्युममा 4/3 पाई आर क्युब हो। हामीलाई यति त थाहा नै छ। अब हामीलाई एट सस्पेन्डेड फर्म, सस्पेन्डेड भनेको छ नि क्वेसनमा, एट सस्पेन्डेड फर्म हाम्रो इलेक्ट्रोस्ट्याटिक फोर्स, यो इलेक्ट्रोस्ट्याटिक फोर्स भयो केसँग बराबर हुन्छ? वेट अफ भनेको एमजीसँग बराबर हुन्छ। हामीले क्युको ठाउँमा यही चार्ज राख्न पायौँ, 1.6 इन्टु 10को power -19 multiply by electric field, हामीले एसआई युनिटमा पनि कन्भर्ट गऱ्यौँ भने चाहिँ 3000 multiply by 3000 is equals to mass भनेको हामीले यो राख्न पायौँ 1000 into 4/3 pi r cube, g हामीले 9 पोइन्ट अथवा 10 राख्न पायौँ। अब यहाँबाट हामीले आरको हामीलाई चाहिँ सोधेको त calculate the radius of water हो भनेपछि हामीले यहाँबाट आरको भ्यालु निकाल्न सक्छौँ। यहाँबाट हाम्रो आरको भ्यालु यो क्युबमा जान्छ अनि 3 1234 into 1.6 into 10को power -19 upon 4 1 2 3 4 4 pi multiply by 3। यो गर्दा अब त्यहाँबाट त हामीले सल्भ गर्न सकिहाल्छौँ आरको भ्यालु त हो। यसरी हामीले एउटा न्युमेरिकल गर्न सक्यौँ। सस्पेन्डेड भन्यो भने केही होइन, सस्पेन्डेड अथवा इक्विलिब्रियम भन्यो भने FE is equals to weight, ठ्याक्क ब्यालेन्स भएको हुन्छ क्या, एउटा पोइन्ट ठ्याक्क यहाँ ड्रप यस्तै ड्रप भएको हुन्छ। अनि त्यसलाई हामीले ब्यालेन्स गर्नलाई तल वेटले ब्यालेन्स गर्छ, माथि इलेक्ट्रोस्ट्याटिक फोर्सले ब्यालेन्स गर्छ है त। अब अर्को न्युमेरिकलमा जाऊँ, न्युमेरिकल प्र्याक्टिस गरौँ। यहाँ मैले अर्को क्वेसन लेखेको छु, यो क्वेसनलाई पनि डिस्कस गरौँ। यो पनि इक्जाममा आएको क्वेसन हो। क्यालकुलेट the PD भनेको potential difference in volt necessary to be maintain between two horizontal conducting plates, one 5 millimeter above the other, so that a small oil drop of mass यति with two electron attached to it remain in equilibrium। हो, यसले हामीलाई त अघि नैकै क्वेसनले बुझाइसक्यो नि, इक्विलिब्रियममा आउने बित्तिकै हाम्रो के हुन्छ, वेट इलेक्ट्रोस्ट्याटिक फोर्ससँग इक्वल हुन्छ। हो, सेम यहाँ पनि त्यही हो। अब हामीलाई तर यहाँ भोल्ट निकाल्न भनेको छ, अनि यो two horizontal conducting plates one 5 millimeter, यो भनेको डिस्टेन्स बिट्विन हो। डी भनेको कति, 5 मिलिमिटर। मिलिमिटरलाई हामीले स्ट्यान्डर्ड फर्ममा लाँदा 10को पावर -3 गरेर मिटर लेख्न पाउँछौँ होइन। अनि त्यसपछि हामीलाई मास भनी दिएको छ। अब मास दिने बित्तिकै हामीले डेन्सिटीतिर जान परेन, किनकि एमजी हो वेट भनेको त अघि पो ऊ दिएको थियो र मास दिएको थिएन र हामीले डेन्सिटीतिर गएको। अब यहाँ नम्बर अफ इलेक्ट्रोन हेरौँ, नम्बर अफ इलेक्ट्रोन 2 दिएको छ, अनि हामीलाई एउटा इलेक्ट्रोनको भ्यालु थाहा छ, एउटा इलेक्ट्रोनको चार्जको भ्यालु थाहा छ हामीलाई 1.6 इन्टु 10को पावर -19 कलम भनेको total Q is equals to यानि कति हुने भयो त भन्दा 2 multiply by 1.6 into 10को power -19 coulomb. अब यहाँबाट हामीले क्यूको भ्यालु निकालौँ, 1.6 मल्टिप्लाई 2 भनेको 3.2 भयो, मल्टिप्लाई बाई 10को पावर -19 त यो त छँदैछ, 3.2 यो भयो। अब हामीलाई थाहा छ सस्पेन्डेड फर्ममा के हुन्छ अरे, एट सस्पेन्डेड अथवा इक्विलिब्रियम कन्डिसन है त, इक्विलिब्रियम कन्डिसनमा के हुन्छ भन्दा इलेक्ट्रोस्ट्याटिक फोर्स वेटसँग इक्वल हुन्छ, किनकि जस्ट सस्पेन्डेड भएको हुन्छ नि अथवा जस्ट इक्विलिब्रियममा भएको हुन्छ, वेटले ब्यालेन्स गर्छ नि इलेक्ट्रोस्ट्याटिक फोर्सलाई। यो भनेको क्युई हो, हामीलाई थाहा छ नि त फोर्स भनेको इलेक्ट्रिक फिल्ड भनेको फोर्स अपन चार्ज हो, फोर्स अपन चार्ज हो भने चाहिँ यो क्यू यता जाँदा एफको भ्यालु आउँछ। हो, त्यहीबाट हामीले एफको भ्यालु निकाल्यौँ, वर्क भनेको ए वेट भनेको एमजी हो कि होइन। क्यूको भ्यालु हामीले भर्खर निकाल्यौँ 3.2 इन्टु 10को power -19 multiply by electric field भनेको हामीलाई अझ एउटा फर्मुला थाहा छ इलेक्ट्रिक फिल्डको, V by D, volt by distance. Volt भनेको हामीले निकाल्नु पर्ने, डी हामीले निकाल्यौँ 5 इन्टु 10को पावर -3 गरेर, हामीलाई एम मास दिएकै छ 1.31 इन्टु 10को पावर -14, अनि हामीलाई जीको भ्यालु त हामीले 10 अथवा 9.8 राख्न पायौँ। अब यहाँबाट हामीले भीको भ्यालु त निकाल्न सकिहाल्छौँ, त्यहाँबाट हाम्रो भीको भ्यालु आउँछ 2005.93 भोल्ट, अथवा यहाँ 4 पनि आउन सक्छ, यो पोइन्टले यताउता पर्छ। तर हामीलाई यहाँबाट भीको भ्यालु यसलाई मल्टिप्लाई गर्ने, यो दुइटालाई मल्टिप्लाई गरिदिएपछि यो फेरि मल्टिप्लाई गर्न जान्छ अनि यसले डिभाइड गरिदिने, भोल्ट आइसक्यो है त। क्वेसन सजिलो छ, त्यही मैले की पोइन्ट्स लेखेको याद राखे भइहाल्छ। अर्को क्वेसन लेखौँ है त 3 नम्बरमा। मैले चाहिँ 3 नम्बरको क्वेसन लेखेको छु। यो चाहिँ अलि इम्पोर्टेन्ट छ किनकि 2069, 2067 र 2066मा आएको छ। यो क्वेसनले के भनेको छ भन्दा in a Millikan's apparatus the horizontal plates are 1.5 centimeter apart with the electric field switch off and oil drop is observed to fall with the steady velocity. अझ एउटा भेलोसिटी देखा। When the field is switch on, the upper plate being positive, the drop just remain stationary. यो पोइन्ट ख्याल राख्नु पऱ्यो। When the PD between two plates is 1500 volt, calculate the radius number. हामीलाई के के गिभन दिएको छ त्यो लेखौँ। गिभन हामीलाई हेरौँ त, इन अ मिलिकन्स एपरेटस भनेको हामीलाई डिस्टेन्स दिएको छ है, कति अपार्ट छ भनेर डिस्टेन्स दिएको छ 1.5 सेन्टिमिटर। भनेपछि हामीले यसलाई 1.5 इन्टु 10को पावर -2 मिटर लेख्न पायौँ। सेन्टिमिटरलाई मिटरमा लानु पऱ्यो स्ट्यान्डर्ड फर्ममा। With the electric field switch off and the oil drop is observe to भनेको भ्यालोसिटी दिएको छ हामीलाई, भ्यालोसिटी दिएको छ 2.5 इन्टु 10को power -2 centimeter per second.
त्यसलाई फेरि मिटरमा लान, फेरि डिभाइडेड बाई 100 होइन। त्यसपछि हामीलाई फेरि दिएको छ, when the field is switched on, the upper plate being positive, the drop just remain stationary when the PD between two places भनेको हामीलाई पोटेन्सियल डिफरेन्स पनि दिएको छ। यो मैले क्यापिटल भी लेखेँ पोटेन्सियल डिफरेन्सलाई, 1500 भोल्ट। अनि हामीलाई यहाँ डेन्सिटी दिएको छ, density of oil कति दिएको छ भन्दा 900 kilogram per meter cube दिएको छ है। सजिलै छ। त्यसपछि हेरौँ, हामीलाई रेडियस निकाल्न भनेको छ अनि एउटा क्युको भ्यालु निकाल्न भनेको छ अनि नम्बर अफ इलेक्ट्रोन निकाल्न भनेको छ है क्वेसनले। अनि हामीलाई एउटा कोफिसियन्ट अफ भिस्कोसिटी पनि दिएको छ, यो चाहिँ क्वेसनले दिन्छ है। यसमा चाहिँ 2.5 इन्टु 10को पावर -4 दिएको छ है कोफिसियन्ट अफ भिस्कोसिटी। अब हामीले फर्मुला लगाऊँ। अब हामीले पहिला सुरुमा इलेक्ट्रिक फिल्ड निकालौँ। हामीलाई थाहा छ भी बाई डिओ भनेर, हो कि होइन? भी बाई डिओ भनेपछि हामीलाई भोल्ट दिएको छ 1500, डिस्टेन्स अपार्ट कति दिएको छ भन्दा 1.5 इन्टु 10को पावर -2। यहाँबाट हामीले सजिलै 1 1 2 3 4 5 volt per meter निकाल्न सक्यौँ होइन। अब त्यसै हामीलाई मैले अस्ति क्वेसनमा रेडियसको फर्मुला डिराइभ पनि गरेको छ, त्यो हेर्नु भएको छैन भने हेर्नु होला। मैले यहाँ रेडियसको फर्मुला मैले डाइरेक्ट युज गरेँ, 9 eta V one upon 2 rho minus sigma by g। अब यहाँ हामीलाई सिग्माको कुरै गरेको छैन है। सिग्मा दिएको छैन भने चाहिँ हामीले यहाँ के नेग्लेक्ट गर्नु पर्यो भन्दा सिग्माको भ्यालु, डेन्सिटी अफ एयर हामीले यहाँ नेग्लेक्ट गर्न पर्यो क्या, नेग्लेक्ट गर्न पाइन्छ पनि। भनेको अन्डर रुट 9 मल्टिप्लाई बाई हामीलाई सिग्माको भ्यालु दिएको छ 2.5 इन्टु 10को पावर -4, हामीलाई भ्यालोसिटी पनि दिएको छ, हामीलाई भ्यालोसिटी दिएको छ 2.5 इन्टु 10को पावर -4, -2 -2 -4 भयो, अपन 2, हामीलाई डेन्सिटी दिएको छ 900, -0 राख्न पायो, यहाँ 10 राख्न पायौँ है। यहाँबाट हामीले अर्को भ्यालु निकाल्न मिल्छ, 1.5 इन्टु 10को पावर -6 मिटर आयो। अनि हामीले क्वेसनलाई अझ एउटा कुरा के भनेको छ भन्दा क्वेसनले हामीलाई यहाँ स्टेसनरी पनि भनेको छ। स्टेसनरीमा हामीलाई थाहा छ at the condition of stationary, at the condition of stationary, मैले अघि पनि रिपिट गरिरहेको थिएँ, Q is equals to mg हुन्छ, इलेक्ट्रिक फोर्स चाहिँ वेटसँग इक्वल हुन्छ। भनेपछि हामीलाई यहाँ क्यूको भ्यालु निकाल्न छ। ई भनेको हामीलाई भी बाई डी हो, हामीलाई थाहा छ, त्यहाँदेखि भी बाई डी हामीले निकालिसक्यौँ 1 2। अनि मास भनेको हामीले डेन्सिटी इन्टु भल्युम लेख्न पाइन्छ होइन। अनि भनेपछि हामीले डेन्सिटी दिएको छ 900, भल्युम हामीलाई थाहा 4/3 पाई आर क्युब, आरको भ्यालु भर्खरै हामीले निकाल्यौँ, मल्टिप्लाई बाई 10 जीको भ्यालु राख्दा भनेको यहाँबाट हामीले क्यूको भ्यालु निकाल्न मिल्छ 1.27 इन्टु 10को पावर -18 कलम, यहाँबाट क्यूको भ्यालु आउँछ। यहाँ आरको भ्यालु हामीलाई भर्खर दिएको छ, भर्खर निकाल्यौँ। अब यो आरको भ्यालु यहाँ राखिदिएपछि यसलाई सिम्प्लिफाई गर्दाखेरि क्यूको भ्यालु आयो। अब हामीलाई नम्बर अफ इलेक्ट्रोन पनि भनेको छ, नम्बर अफ इलेक्ट्रोन पनि निकाल्नु भनेको छ। हामीलाई थाहा छ Q is equals to NE हो। यदि क्यूको भ्यालु दिएको छ यति भनेपछि 1.27 इन्टु 10को पावर -18 अपन इको भ्यालु हामीलाई कति दिएको छ 1.6 इन्टु 10को पावर -19 कलम। यो त हामीले जान्नुपर्छ, इलेक्ट्रोनको चार्ज भनेको एन हो, भनेपछि हामीलाई यहाँ एनको भ्यालु आयो 7.9। अब 7.9 आउँदा 8 लिन भएन है, राउन्ड अप गरेर हामीले 7 नै युज गर्नु पऱ्यो, किनकि इलेक्ट्रोन त बढ्दैन नि त, तर हामीले 7 नै युज गर्छौँ। 7.4 आए पनि हामीले 7 नै युज गर्छौँ। यसलाई चाहिँ राउन्ड अप गरेर चाहिँ नगर्नु होला है त। आजलाई यति, thank you.
You.